सबैजनालाई है जाति सन्चै हुनुहुन्छ होला। फेरि आजदेखिको हामी चाहिँ नर्सरीको काममा छौँ। गोदावरी अस्ति एक लट चाहिँ हामीले कटिङ गरिसकेका छौँ। यसको चाहिँ एक लट अस्ति निकालेपछि यसरी बुसी हुन्छ है, यहाँ देख्न सक्नुहुन्छ। यहाँ प्रायः मैले निकाल्दै पनि छु कटिङ, यहाँ देख्न सक्नुहुन्छ कटिङ निकालिसकेको छु। यहाँ हेर्दै जानुहोस् है, कुन माटोमा लाउने कुन हिसाबले लाउने यहाँ हेर्दै जानुहोस् है। अब मैले यो चाहिँ सेलेक्टेड गरेर राखेको, अलिक सुकी पनि राखेको छ, पानी हाल्ने बेला भएको छ। यति बेला निकालिहाल्दा चाहिँ राम्रो हुन्छ। फर्स्ट लट चाहिँ हाम्रो सक्सेस भइसकेको छ है, यहाँ देख्न सक्नुहुन्छ। एउटाबाट तपाईँको 10वटा 12वटासम्म निस्किँदैछ है। मुनिको भागको उयो चाहिँ पत्ता चाहिँ हामीले यसरी निकालिदिने हो। त्यहाँबाट चाहिँ अब हामी कसरी सार्छौँ त्यो त प्रायः सबलाई थाहा भएकै हो, तैपनि अब कतिवटा भुल हुनसक्छ होइन। अब हजुरकोमा छ भने कटिङ गर्नु सक्नुहुन्छ। मेरो त अस्ति फर्स्ट लट चाहिँ सारिसकेको छु, म त्यो पनि देखाउने छु है। एकैचोटि यसरी सफा गरिदियो भने चाहिँ अहिले हामीलाई रुट पाउडर लगाएर गर्नु सजिलो हुन्छ। यहाँ देख्नुहुन्छ, अब फेरि आइहाल्छ यो, यहाँ देख्न सक्नुहुन्छ है। ए यस्तै छ, लामो भिडियो हुन्छ, हेर्दै जानुहोस्। उतापट्टि चाहिँ काटिसकेँ है। यो चाहिँ मैले टुसा निकालेर रोपेको देख्न सक्नुहुन्छ। यो टुसा निकालेर रोपेको हो, यहाँ अलग्गै राखेको छु है। अब यसको पनि निकाल्ने बेला भएको छ। तपाईँको यो चाहिँ अस्ति फर्स्ट लट सारेको मैले है, अलिअलि चाहिँ सेल गरेँ। यो चाहिँ मैले खासमा अब घरमै रोप्नु लागि राखेको यो देख्न सक्नुहुन्छ है। एउटा पटमा 10 र 12वटासम्म गरेको थिएँ मैले। यसै पुरा सक्सेस भएको, रोप्नुपर्छ। अलिकति कामले भ्याइ नभ्याइ छ अहिले। हजुरहरू हेर्दै जानुहोस्, लामो भिडियो हुनेछ यो। जरा पनि हजुरहरूलाई म देखाइदिनेछु है। यस्तो डरलाग्दो जरा हानेको छ कि, यहाँ देख्न सक्नुहुन्छ, एकदम दामी जरा हानेको छ है। तपाईँको यो सिसामा है, यो 8को मात्रै रहेछ नि, यो 8 हो कि 10 होला, 10को मात्रै रहेछ है, 16को हालेन रहेछ।
8 हो कि 10 हौ यो?
ए कटिङ आजदेखिको रेडी। तपाईँको एकदमै हेल्दी हेल्दी प्लान्टहरू छ। यो चाहिँ पटमा गर्दा चाहिँ दामी हुन्छ नि त, एउटा पटमा 20वटा 25वटा जान्छ, 16 इन्चमा चाहिँ सर्लक्कै हुन्छ नि त। पाउडरहरू अब रेडी गरेर तपाईँको अब यसलाई रुट पाउडर लगाएर लगभग 5-6 मिनट छोडेर सुकेपछि चाहिँ हामी चाहिँ यस्तो माटोमा तपाईँको यो चाहिँ एकदम बलौटिने माटो यहाँ देख्न सक्नुहुन्छ, एकदम लिसाइलो परेको हुन्छ। जुन अघि हजुरहरूलाई देखाएको थिएँ त्यसमै मैले सारेको यो हिसाबमा। अब यसमा चाहिँ गर्नुपर्छ। 16 इन्चको पट चाहिँ दोकानमै छोडाइ भएछ, अन्त यो अब 8 इन्ची पटमा लाउँदैछु। अलिक खाँच्नुपर्छ, टाइट गर्नुपर्छ, मजाले फिन्जाउनुपर्छ। हल्का यसरी यो चाहिँ तपाईँको यसरी मजाले टाइट गरेको छ भने चाहिँ लगाएको जरा चल्दैन। माथिको के के यो यस्तो यस्तो चाहिँ टिप्नुपर्छ, ढुङ्गा ढुङ्गीहरू चाहिँ दामी सर्छ। सरेर पनि तपाईँको हेल्दी पनि हुन्छ यसमा चाहिँ। अब बलुवामा चाहिँ तपाईँको सरेर पनि स्याङ्ग्राङ्गै हुन्छ कि, यसमा चाहिँ माटो हो, त्यही भएर चाहिँ हेल्दी पनि हुन्छ। जुन अघि तपाईँहरूलाई देखाएको थिएँ मैले फर्स्ट लट गरेको चाहिँ भिडियो। म चाहिँ माथि बाख्राको फार्ममा यसो गएर आएँ, के कसो काम हुँदैछ भनेर है। अनि यहाँ देख्न सक्नुहुन्छ, ए हामी चाहिँ यसरी दुलो पार्छौँ फर्स्टमा, ए यस्तो डन्ठाले यसरी दुलो पार्ने हो। यो सुकेको सुकेको चाहिँ हामीले हाल्नु मिल्छ है, यहाँ देख्न सक्नुहुन्छ है। ठ्याक ठ्याक हाल्ने यसरी, यसरी हाल्ने र गर्नुपर्छ। अब यता चाहिँ पाउडर लाउँदैछ, म चाहिँ अब यो फटाफटी रोप्ने काम गर्छु। यहाँ देख्नु हेर्दै जानुहोस् हजुरहरूले। माटो चाहिँ यस्तो माटो हुन्छ, एकदम दामी सक्सेस हुन्छ।
यसरी गर्दा भइहाल्यो। अर्कै दुलोलाई थिची पनि दिनुपर्छ। यस्तोलाई यसलाई टकटक यसरी थिच्दा पनि भयो। ए दुलो बनायो भने चाहिँ के हुन्छ भने यो लागेको दबाई चाहिँ सुर्किँदैन भनेर मात्रै हो, नभए लागेको दबाई सुर्किन्छ कि। हेर्दै जानुहोस् है। अघि पानी सानी हालेर रेडी छ, टक्क ठिक्कैको भइरहेको छ। यो पट भर्नु सक्नुहुन्छ, ठुलो पटमा राम्रो हुन्छ 16 इन्चमा। अब आफ्नो आफ्नो नर्सरीको आफ्नो आफ्नो तरिका हुन्छ है गर्ने चाहिँ, तपाईँको आफ्नो आफ्नो। कसैले भुइँमा पनि गर्छ। भुइँमा चाहिँ के हुन्छ भने अलिकति जग्गा ओखटेर बस्छ। यो चाहिँ हामीले सारेपछि कुनै जग्गा अर्को नर्सरीमा सिफ्ट गर्दा पनि हुन्छ, ताकतिर राख्दा पनि हुन्छ है। त्यही भएर म पटमै गर्छु। यहाँनिर रुट पाउडर लाउने काम हुँदैछ। ए म चाहिँ पट भरेर राखिदिएको छु। अब म चाहिँ एकछिनबाट आउँछु यहाँ। यो चाहिँ माथि फेरि बाख्राको खोरको काम बढेहरू लागिरहेको छ। माथिल्लो नर्सरीमा चाहिँ बेगुन पिकिनट गर्ने लागिरहेको छ। यो अस्तिको भइगयो होइन। यिनीहरू पनि प्रायः ए तपाईँको बेगुने यतातिर भइसकिहाल्यो। यिनीहरू पनि धमाधम अब चाहिँ हाम्रो काम चाहिँ खतरा हुन्छ है। अस्ति हामीले यो सारेको चाहिँ देख्न सक्नुहुन्छ। यो मैले जहाँ राख्दा पनि भयो नि त, यो छेउछेउमा लानुहुनेहरूले अब पटमै पनि लानु सक्नुहुन्छ, उखालेर पनि लानु सक्नुहुन्छ होइन। यहाँ हेर्नुहोस् है कस्तो दामी ग्रोथ भएको छ है। हामी चाहिँ काँक्राको बिउहरू पनि यसरी राख्छौँ। यसलाई चाहिँ ऊ ठक्कै पटमा खप्पै निकाल्यो, भुइँमा रोप्यो, छिट्टो हुन्छ काँक्राको पनि जेको पनि है। चाहिँ अब एकछिन माथि फार्मतिर गएर आउँछु। यति बेलासम्म यो दबाई सुकिसकेको हुन्छ, त्यहाँबाट चाहिँ लाउनुपर्छ। यहाँ एक बोरा माटो छ, अब माटो पनि ल्याउनुपर्छ फेरि। चाहिँ हामीले गरिसक्यौँ है। आज चाहिँ यति निस्क्यो 530वटा, यतिमा चाहिँ देख्न सक्नुहुन्छ। अब फेरि तपाईँको अर्को महिनातिर गर्ने भइहाल्छ। यसरी नै हजुरहरूलाई नयाँ नौलो भिडियो लिएर आउनेछु। आजलाई चाहिँ यति नै देखाउन चाहन्छु।